जनता नि सचेत हुनुपर्छ, जनता परिवर्तन।
जनता सचेतन, जनता परिवर्तन गर्नु हो।
यो अहिलेसम्म गल्ती भएको म के देख्छु भने होइन, सबै कमी कमजोरी गल्ती जनताहरू भएको, जनताहरू नै सचेत र परिवर्तन भएर सही व्यक्तिलाई सही नेतालाई चाहिँ चुन्नु पर्यो र उसलाई छ। त्यसले गर्दा मेयरज्यूलाई चाहिँ फेरि दोस्रो कार्यकालै धरानमा चाहिँ निर्वाचित हुनुभयो भने चाहिँ एकदमै धरान चाहिँ एकदमै राम्रो हुनेछ, मलाई त्यस्तो लाग्छ। धनी र राम्रो देश बन्छ नेपाल, त्यस्तो खालको छ। तर तिमीहरूको नेताहरू नै ठिक छैन भन्छ बेलायतको जनताहरू, हो त?
त्यसो भन्नुहुन्छ।
पक्का हो नि त।
ओहो
बेलायतमा के छ त? बेलायतमा सबैभन्दा राम्रो सिस्टम इन्जिनियर गोपालजीले त्यो चाहिँ सर्लक्क यो बोर्डै चेन्ज हुन्छ, अनि त्यो मेयरज्यूको आफ्नै हातको चाहिँ त्यहाँ राख्ने होइन, अर्को नि हुन्छ।
हजुर हजुर हजुर। फोटो चाहिँ के हुन्छ, यही हुन्छ कि ल सम्पूर्णमा नमस्कार सेवाहरू। र किनभने आज चाहिँ म यहाँ आइसकेको छु गोर्खा चौतारी ठ्याक्क यो बाटोमा र आज चाहिँ यहाँनिर हाम्रो प्रतिमा भनौँ न मेयर साहबको शालिग यहाँनिर छ र हाम्रो यहाँको भनौँ न कोषाध्यक्ष हाम्रो मामा हुनुहुन्छ, देबराज रुम्दाली मामा हुनुहुन्छ। मामा सेवारो नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर,
भनौँ न शालिग पनि राखिसक्नु भएको छ। अब यसको ओपनिङ कहिले हुन्छ, यो कहिले राख्नुभयो, थोरै भनिदिनुहोस् न मामा।
भान्जी, यो लगातार 3 दिन भयो है यो हामी यहाँ खटेको।
हजुर अहो
पहिलो दिन चाहिँ हामी निकै उपस्थित थियौँ, ब्रिटिस भोपु र इन्डियन भोपु।
हजुर
हाम्रो अब यो जुन मेयरज्यूको स्ट्याचुको संयोजक चाहिँ हाम्रो ज्ञान चामलिङजी हुनुहुन्छ, म चाहिँ यसको कोषाध्यक्ष है।
हजुर हजुर कोषाध्यक्ष हुनुहुन्छ।
त्यसले गर्दाखेरि अनि त्यसमा हाम्रो रामजी पनि हुनुहुन्छ।
हजुर हजुर
रामजी चाहिँ उसको आफ्नो काम व्यस्तताले आउनु भएको छैन।
हजुर
अब निरन्तर हामी दुईजना संयोजक र कोषाध्यक्ष चाहिँ लागि परेछौँ। त्यसमा सहयोगी हाम्रो इन्डियन भोपु र ब्रिटिस भोपुहरू हुनुहुन्छ।
ल हजुर
र यहाँ सम्पूर्ण यहाँको डाइरेक्सन चाहिँ हाम्रो गोर्खा चौतारीको हाम्रो हुनुहुन्छ हाम्रो इन्जिनियर, ब्रिटिस इन्जिनियर पल्टनको हाम्रो गोपाल राई अनि दिपेन्द्र राईजी हुनुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ ब्रिटिसकै इन्जिनियर अब पल्टनको, उहाँहरू चाहिँ सम्पूर्ण यो निर्माण सम्बन्धी है हरेकमा चाहिँ उहाँको सर्टिफिकेट होइन ज्ञान प्राप्त हुनुभएकोले अब यो फेरि भाग पनि पर्यो तपाईँको यो गोर्खा चौतारीकै भाग हुन्छ।
हजुर हजुर हजुर
यो गोर्खा चौतारी टिममा म पनि छु है। र त्यसले गर्दाखेरि मेन कुरा चाहिँ उहाँहरूको सल्लाह अनुसार नै यहाँ अहिले यो निर्माण भइरहेछ, किनभने एक्ज्याक्टली उताको सँग मिल्नु पर्यो क्या यो जुन, त्यसले गर्दाखेरि उहाँहरूकै ठुलो साथ सल्लाह छ।
हजुर हजुर
र यो निर्माण करिब करिब अब तपाईँको 3 दिनमा यहाँ यतिसम्म भइसक्यो।
हजुर
सुरुको दिनमा यो स्टेप ढलाइ भयो, दोस्रोमा यो माथि है, त्यसपछि अब हिजै भनौँ यो होइन, यहाँ चाहिँ तपाईँको यो जति पनि डोनर युकेको डोनर 9जना हुनुहुन्छ होइन।
हजुर यो लाउनु भएछ। हजुर ए हजुर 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 यतानिर हुन्छ।
यहाँ ठ्याक्कै पछि राखिन्छ त्यो तपाईँको शिलालेखमा तयार भएपछि यहाँ राखिन्छ है 9जना डोनरको नाम होइन।
हजुर हजुर
त्यसपछि अब यो हिजो नै हाम्रो गोपालजीबाट उहाँको उसमा, तर अब खर्च चाहिँ यहाँ यही उसकै निर्माणकै हो, यो स्ट्याचुकैबाट।
हजुर हजुर
यो फुलहरू हिजो आयो उता विराटनगरबाट हाम्रो गोपालजीले, त्यो एमाउन्ट म पछि भनौँ ल, अहिले नभनौँ ल है।
फुलहरू पनि। हजुर हजुर
अनि हिजो अब त्यो जुन रेलिङ छ नि त्यो चाहिँ हाम्रो मेयरको जुन त्यसलाई प्रोटेक्ट गर्ने के, त्यो राखेन भने तपाईँको केटाकेटीहरू त्यहाँ झुन्डिन्छ, माथि चढ्छ होइन, त्यो त्यसको सुरक्षा बचाउको लागि चाहिँ त्यो रेलिङ हिजो राखियो।
हजुर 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 ओहो
अब आज चाहिँ तपाईँको यो जति पनि प्लास्टर हुन्छ होइन, त्यो यहाँ त्यो फोटो खिच्नेको त्यो छ ग्राउन्ड, त्यो चाहिँ प्लास्टर, अनि यिनीहरू प्लास्टर आज फिनिसिङ हुन्छ होइन।
हजुर हजुर ए हजुर ए आज फिनिसिङ हुन्छ।
आज दिउँसो हुन्छ।
हजुर हजुर हजुर
अहिले बिहान चाहिँ उतातिर छ प्रोजेक्ट, त्यो माथि यो गोर्खा चौतारीको माथिल्लो साइड त्यहाँ नाला ढलान छ।
हजुर
अब दिउँसो खाना खाएपछि चाहिँ यो जति पनि प्लास्टर हुन्छ। अब यो रेलिङ अलिकति माथि बाँकी छ होइन, त्यो चाहिँ अब भोलि गर्नुहुन्छ हाम्रो जुन यो वेल्डिङ गर्ने टिमले।
ए हजुर कोही सम्बन्धी हजुर हाम्रो दाजुले गर्नुहुन्छ, दिपक दाजुले होइन?
हजुर हजुर उहाँले गर्नुहुन्छ। अनि तपाईँको अझै पनि लाग्छ, किनभने यो ओपनिङ हुनुलाई तपाईँको मेन कुरो यो डोनरहरूको शिलालेख त्यो तयार हुनु पर्यो।
हजुर हजुर
अर्को फेरि यो बोर्ड चाहिँ पुरानो भयो होइन, यो बोर्डलाई चाहिँ सर्लक्क यो हाम्रो मेयरज्यूले हातैले लेखेको चाहिँ, हातले लेखेको चाहिँ हाम्रो गोपालजीले ल्याउनु भएको छ।
हजुर
त्यो चाहिँ कम्प्युटरमा डिजाइन, यो त अब उसले लेखेको हो नि त, तर हिजो अस्ति चाहिँ हाम्रो मेयरज्यूको आफ्नै हातले लेखेको चाहिँ उहाँ पाउनुभएको छ हाम्रो इन्जिनियर गोपालजीले।
ए हजुर हजुर
त्यो चाहिँ सर्लक्क यो बोर्डै चेन्ज हुन्छ, अनि त्यो मेयरजीको आफ्नै हातको चाहिँ ठ्याक्क त्यहाँ राखिन्छ।
हजुर हजुर। ओ फोटो चाहिँ के हुन्छ, यही हुन्छ कि अर्कै हुन्छ?
अब होइन, अर्को नि हुन्छ। यो ब्यानरै तपाईँको यो बोर्डै यो जुन खम्बा चाहिँ यो हुन्छ, तर यो जुन माथिको छ नि यो लेखेको फोटो, अनि त्यो लेखेको पनि अलिक मेयरजीकै हातले लेखेको ठ्याक्कै त्यहाँ राखिन्छ।
ए हजुर हजुर हजुर। अनि फोटो अह ए ल
अब यो दुईटा कुरा, यो शिला र यो बोर्ड तयार भए चाहिँ छट्टै लगाइसकेपछि त्यसपछि चाहिँ ओपनिङ हुन्छ। करिब करिब लाग्छ होला अब सोमबारतिरसम्म, कति छिटो त्यो तयार हुन्छ त्यो दुईटा चिज।
ए हजुर हजुर हजुर।
त्यो पछि यहाँ भव्य साथ अब यहाँनिर ओपनिङ हुन्छ।
ओपनिङ हजुर।
त्यसमा अब तपाईँहरू मिडियाकर्मी सबैलाई खबर हुन्छ, अनि हाम्रो मेयरजी अनि अरू सबै मेयरको टिम होइन लगायत सबै यहाँ चाहिँ भेला भएर चाहिँ त्यो ओपनिङ हुन्छ। त्यो छ हाम्रो प्लानिङ।
अहो भने चाँडै हुने रहेछ होइन मामा?
जो चाँडै हुन्छ। हाम्रो गोर्खा चौतारीको चाहिँ 6 जुनमा जेठ तपाईँको 23मा हुँदैछ होइन यो गोर्खा चौतारी, त्योभन्दा अगाडि यो हुन्छ, यो हुन्छ।
अहो हजुर ए हजुर हजुर हजुर। त्यो नगरी यो हुन्छ।
हजुर हजुर हजुर
ओहो एकदमै मामा। र अब हामी गोर्खा चौतारीतिर जाउँ न त।
हजुर हुन्छ
तपाईँहरूले बनाउनु भएको तपाईँको उसमा नै नेतृत्वमा नम्बरी हट बनेको छ होइन, त्यस विषयमा पनि कुरा गरौँ हामी।
हजुर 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 हुन्छ हजुर हो हजुर।
मासतिर जाउँ है त। अब चाहिँ हाम्रो गोर्खा चौतार उतातर्फ चाहिँ जाँदैछौँ हाम्रो मामासँग।
एकैछिन मेरो झोला ल्याउनु।
हजुर कुन चाहिँ मामा?
यो हामीले यो खुकुरी, गोर्खा खुकुरी, यो जम्मा तपाईँको 50 फिट छ।
ओहो संसारको सबैभन्दा लामो र ठुलो खुकुरी।
अस्ति हामीले नापेको है, ऊ परदेखि यहाँसम्म करिब करिब 50 यहाँसम्म हो।
ओहो ए यो चाहिँ मैले याद गरेको खुकुरी छ।
यो चाहिँ संसारकै सबभन्दा ठुलो खुकुरी हुने यो बन्नु
यो यहाँ खुकुरी नै बनेको तयार छ।
ठ्याक्कै हो। यो अहिले यो रेखा कोरेको मात्रै छ, पछि सर्लक्कै खुकुरी नि रहन्छ।
हजुर ए
त्यो सबभन्दा लामो र ठुलो खुकुरी, यसले एउटा इतिहासै रचेको छ।
हजुर हजुर ए ल मैले यादै गरेको रहेनछु।
हजुर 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 हजुर। यो चाहिँ तपाईँको यो चाहिँ ऊ इन्डियन आर्मीको यो महिलाहरूको चाहिँ यो हट हो, यो महिला चौतारी।
हजुर मिनी चौतारी।
त्यो बिचको चाहिँ तपाईँको यहाँ उसको पऱ्यो सिङ्गापुरको, अनि पल्लो चाहिँ ब्रिटिसको, ब्रिटिस महिलाहरूको।
हजुर हजुर ब्रिटिसको। ल यस्तो गर्मी छ कि यस्तो गर्मी छ, राम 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 राम।
हजुर
उफ ल त्यही गर्मीको समयमा यहाँनिर सो ल त्यहाँनिर हाम्रो यो नम्बरी हट। ए हेर्नु मामा, तपाईँहरूले बनाउनु भएको नम्बरी हट।
हो, यो 1/1980 इन्टेक नम्बर हट यसमा।
हजुर भनेपछि मामा ल मिनी चौतारीहरू र हाम्रो गोर्खा चौतारी एकदम आकर्षक बनेको छ। र यहाँनिर ड्रेन बनेको मामा यो
हजुर यो ड्रेन हो, पानी जाने ड्रेन।
पानी जाने ड्रेन।
यो सिताङ ब्रिजबाट यसरी पानी बगेर आउँछ, अनि उताको त्यो हटको पनि यसरी आउँछ, अनि सर्लक्कै यहाँ भएर नि तल झर्छ।
हजुर हजुर। ए तल झर्छ।
यो लामो छ यो ड्रेन चाहिँ तलसम्म। हजुर, किनभने यसलाई चाहिँ बचावट गर्नु पऱ्यो नि त, संरक्षण, त्यसको लागि यो धमाधम बनिँदैछ।
एकदमै हजुर हजुर। हेर्नु हाम्रो मामाहरू यसमा यसरी लागिरहनु भएको छ।
हजुर हस्
ल माथि जाउँ मामा, थोरै अलिक हाइटमा गएर कुरा गरौँ। र यसै गरेर हाम्रो बाटो चाहिँ बन्दै रहेछ यहाँनिर। र गर्मीमा चाहिँ यहाँ चाहिँ शीतल शीतल हुने रहेछ मामा, शीतल हुने रहेछ नि।
हजुर।
ल ओहो नि चिनेकै मान्छे पो, चिनेकै मान्छेहरू पो हुनुहुँदो रहेछ।
धेरै शीतल हुन्छ नि तलनिर त धरानभन्दा।
ल ल हुन्छ हुन्छ।
है
ल ल नमस्कार है दाजुहरू, नमस्कार। तपाईँको भागमा आइपऱ्यो फेरि हाम्रो दाजुहरूको भागमा। ल है ल नमस्कार है दाजु।
धमाधमै हुन्छ।
ल हो कहिलेदेखि सुरु गर्नुभएको दाजु? अहिले बिहानदेखि
हाम्रो धरानमा ढुङ्गाको गाह्रो लाउने चाहिँ उहाँ है स्पेसलिस्ट उहाँ हुनुहुन्छ।
स्पेसली। ल
उहाँको कला छ, उहाँको हरेक छ। हेर्नुहोस् न ढुङ्गा हरेक यस्तो दामी गर्नुहुन्छ।
है काम गर्ने मान्छे चिनी छिटै चिन्नुहुन्छ मामाले पनि।
ए उहाँले त के नाम हो ए म त एकभन्दा चिनिहाल्छु नि भाइ।
ल हाम्रो पदमार्ग बनाउने हाम्रो दाजुहरूको टिम दाजुहरू नै हो है हाम्रो पदमार्ग बनाउने। अब अर्को साल पनि परोस्, तर धेरै परोस् होइन दाजु।
हो यो त कन्टिन्यू जान्छ हाम्रो भाइहरूको
ल यसो गरेर यहाँनिर यसरी बाटो बनेको छ होला। हामी चाहिँ अहिले यहाँनिर कहाँ आएको छौँ, ठ्याक्कै यो भ्यू पोइन्ट यहाँदेखि हामी हेर्छौँ गोर्खा चौतारी हेर्नु मामा।
त्यो भ्यू पोइन्ट हो।
ल ओहो ल
हजुर ज्यू ज्यू, त्यो अझै बनिनु बाँकी छ अब, तर समय नजिक नजिक आइसक्यो। तर जे होस् समय अगाडि नै सक्ने चाहिँ यहाँ हाम्रो मेन उद्देश्य छ।
मामा यतानिर आउनुहोस् त, यता।
ए हस्
ल भनेपछि समयमा सक्ने उद्देश्य तपाईँहरूको
हजुर, यो अलिकति पहिला अलिक ढिलो भयो, अगाडि थियो ओपनिङ त, तर यो कामले गर्दा धेरै कुरोहरू पनि थपियो क्या।
हजुर। हजुर हजुर।
त्यो थपेको कारणले गर्दाखेरि अलिकति समय लम्बियो र हामीले चाहिँ जुन 6 अब यो जेठको 23मा हामीले त्यो मिति भनौँ डेट सारेछौँ।
हजुर हजुर।
आशा छ त्यतिभित्र चाहिँ हामीले सकेर नि अब ओपनिङ गर्ने हाम्रो मेन उद्देश्य छ। किनभने हाम्रो गोर्खा चौतारीको डाइरेक्टर हाम्रो क्याप्टेन पूर्ण सर पनि उता बेलायत जाँदै हुनुहुन्छ।
ए हजुर हजुर, यो सकेर ओपनिङ गरेर जानुहुने हो?
हजुर हजुर उहाँ 15 तारिकको फ्लाइट छ।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि 6मा छ यो पनि, 15 जुनमा, ए 6 जुनमा 15 जुनमा उहाँको फ्लाइट छ। त्यसले गर्दाखेरि अब त्यो भर सक्दो अहिले प्रयास भइरहेछ त्यो ओपनिङको लागि चाहिँ।
ए हजुर। र मामा अब हामी सिताङ ब्रिज उतापट्टि हाम्रो नम्बरी हटमा जाउँ। यो नम्बरी हट चाहिँ तपाईँको नेतृत्वमा होइन बनेर भनेर भन्नुभएको थियो अस्ति पनि। मामा कसरी बन्नु होइन, के गरी बन्नु त्यो विषयमा पनि भनिदिनुहोस् न मामा।
अच्छा, यसमा चाहिँ मेन चाहिँ अब यो गोर्खा चौतारी बनिँदै गर्दाखेरि हाम्रो अब गोर्खा चौतारीको डाइरेक्टर हाम्रो पूर्ण सर, क्याप्टेन पूर्ण सर, अनि त्यहाँको ट्रेजरी कोषाध्यक्ष हाम्रो अनरेबल लेफ्टिनेन्ट पुनेन्द्र सर र उहाँहरूको टिमबाट चाहिँ उहाँको एउटा सोच के आएछ भने यो ठाउँमा चाहिँ अब एउटा हट बनाउने होइन, सिताङ हट भन्ने चाहिँ कुरो थियो सुरुमा होइन।
हजुर। हजुर।
त्यो कुरा हुँदाहुँदै उहाँहरूले सोच्नुभएछ होइन, हाम्रो देवजीको जे होस् नम्बरीहरू धेरै छन् अब भर्ती भएको, उहाँहरूलाई यो जे होस् जिम्मा दियो भने यो हटको लागि म्याक्सिमम् जे होस् आर्थिक सङ्कलन हुन्छ भन्ने उहाँहरूको हिसाबले उहाँहरूले ठ्याक्कै मलाई जिम्मा दिने हो।
हजुर।
म र किरण राई मलाई दिनुभएको थियो, अनि किरण राई र म दुईजना भएर अब संयोजक चाहिँ हाम्रो किरण राई, म चाहिँ यसमा सहसंयोजक होइन भएर, अनि त्यो पैसा सङ्कलनको लागि त हाम्रो नम्बरहरू सबै युकेमा हुनुहुन्छ होइन, अब नेपालमा कमै छौँ।
हजुर। हजुर हजुर हजुर।
त्यो भएको कारणले हामी दुईजनाले चाहिँ उतातिर सम्पर्क गरेर बेलायतमा, अनि उहाँको हाम्रो नम्बरीको उहाँ पनि एउटा संस्था जस्तो छ, अनि वार्षिक हामीले भेटघाट कार्यक्रम गर्छौँ होइन, त्यो नम्बरी पार्टी गर्छौँ।
हजुर हजुर।
उहाँ पनि अब चेयरम्यान हुनुहुन्छ, चेयरम्यानदेखि तलसम्मको हुनुहुन्छ होइन, अब एउटा टिमै छ संस्थालाई सञ्चालन गर्ने।
हजुर। हजुर हजुर।
त्यो भएको कारणले यहाँबाट हामीले उता खबर पठायौँ, लु यस्तो यस्तो छ गोर्खा चौतारीमा एउटा हट बनाउने, त्यसको लागि चाहिँ हामीले पनि हाम्रो नाममा, हाम्रो नम्बरीको नाममा चाहिँ एउटा एक्सपेन्सर गरौँ भन्ने हामीले खबर पठाएपछि ठ्याक्कै उता पनि उहाँहरू बैठक बस्नुभएछ। त्यसरी हुन्छ भन्ने उताबाट आएपछि ल अब मिनिमम चाहिँ कति पर हेड कति लगाउने भन्ने कुरो हो।
हजुर।
अनि मिनिमम हामी धेरै मान्छे छौँ, अब 700 जना भर्ती भएको होइन, कमसेकम नेपाली 10,000 प्रति व्यक्ति गरौँ भन्ने हिसाबले त्यही हामीले अब समाचारहरू सम्प्रेषण गर्नुभयो।
हजुर। ओहो। हजुर।
अब भाइबरबाट, अनेकौँबाट, फेसबुकबाट ड्याङके ड्याङ गरियो। अनि हामीले चाहिँ एउटा सीमित हामीले त्यो समय राखेको थियौँ होइन, एक महिनाभित्र होइन उठाउने। त्यो एक महिनाभित्र चाहिँ आएपछि उहाँहरूको चाहिँ नाम शिलालेखमा लेख्ने भन्ने हिसाबले अब त्यही त्यसरी नै अगाडि बढ्यौँ। ठ्याक्कै एक महिनाभित्र तपाईँको म्याक्सिमम् सबै नम्बरीहरू भन्दा पनि 137 जनाले मात्रै दिनुभयो।
ओहो,
अझै त्यो पछि कम्प्लेन गरिदिनु हुन्थ्यो, अब अलिकति समय बढाइदिए त हुन्थ्यो भन्नु भएको थियो है।
हुन्थ्यो, हामी बाघ छुट्यौँ भन्ने खालको कुरा भयो। ओहो हजुर।
हजुर, त्यस्तो गुनासो पनि आयो, तर त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ, किनभने यहाँको निर्माणको अब टिमसँग सल्लाह गरेर हामीले त्यो म्यादको अवधि राखेको हो होइन।
हजुर हजुर हजुर।
त्यसमा अझै अब भविष्यमा त्यस्तो गर्न छ चाहना छ भने त अझै समय छ होइन, पछिको उसमा निर्माण कार्यमा। अब यसको लागि चाहिँ
अब यो मात्रै होइन होइन, अब चाहिँ तपाईँहरूले अब लाहुरे टिमहरूले चाहिँ अब तिनवटा जुन चाहिँ समूह मिलेर तिनवटा कमिटी मिलेर यो काम गर्नु भएको छ, यो काम चाहिँ अब देशैभर होइन हुनुपर्छ भन्ने तपाईँहरूको उद्देश्य होइन।
हजुर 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 हजुर
अब यो ठाउँमा बनाउनु भयो, अब धरानमा यस्तै खालका संरचनाहरू अरू ठाउँ पनि बनाउन सक्नुहुन्छ होइन, योजना गर्दै जानुभयो भने र आफ्नो ठाउँलाई विकास गर्न चाहनुहुन्छ है, त्यहाँ पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ सक्नुहुन्छ भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर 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 हो हजुर हजुर त्यही हामीले गऱ्यौँ।
हजुर।
त्यसरी उहाँहरूले चित्त बुझायौँ। त्यसले गर्दाखेरि यो अब एक महिनाभित्र तपाईँको करिब 16 लाखभन्दा माथि उठ्यो होइन।
ओहो, हजुर हजुर, 7 लाख थियो।
टार्गेट चाहिँ सुरुमा 7 लाख थियो होइन, तर म्याक्सिमम् सपोर्ट आयो, अब पैसा आयो। त्यसले गर्दाखेरि त्यो एमाउन्ट धेरै नै हो।
हजुर
त्यो एमाउन्ट चाहिँ उता उठाएर अब उहाँको नामिरल सहित मेरो एकाउन्टमा लगाइदिनु भयो। अनि मेरो एकाउन्टबाट चाहिँ मैले सबै निकालेर चाहिँ हाम्रो यहाँ अब गोर्खा चौतारीको हाम्रो ट्रेजरर हुनुहुन्छ, कोषाध्यक्ष हनरेबल लेफ्टिनेन्ट हाम्रो पुनेन्द्र सरलाई मैले जिम्मा दिएँ।
हजुर।
त्यतिखेर हाम्रो संयोजक हाम्रो नम्बरीको किरण राईजी पनि हुनुहुन्थ्यो, हामी मिलेर दियौँ। र त्यो सबै कुरो अब शिलालेख पनि मोटामोटी सकिसक्यो होइन। अब मात्र अब यहाँनिर चाहिँ हाम्रो त्यो जति पनि डोनरहरूको 137 जनाको त्यो हटको अगाडिपट्टि अनि भित्रपट्टि भित्तामा अब राखिनेछ।
हजुर। त्यो हट चाहिँ किन बनाइयो मामा? के को उद्देश्य के हो यो हट बनाउनुको?
यो हट चाहिँ तपाईँको जति पनि यहाँनिर पर्यटनहरू घुम्न आउँछन् होइन, यो गोर्खा चौतारीमा होइन, त्यो पछि उहाँहरू चाहिँ अन्तिममा अब उहाँहरू कोही चाहिँ तपाईँको संस्थाबाट कोही कमिटीबाट आउँछ नि घुम्न आउने हो, त्यस्तो टिमहरू आउँदाखेरि चाहिँ यहाँनिर केही अब यहाँ जम्मा भएर घुमिसकेपछि यसो शीतल ताप्ने, आराम गर्ने, अनि उहाँहरूको यसो ब्रिफिङ डिब्रिफ क्या, यसरी घुम्यो यस्तो यस्तो भनेर उहाँहरूको चाहिँ त्यो समूहलाई एउटा डिब्रिफ गर्नुको लागि पनि यो उपयुक्त हुन्छ भनेर नि हाम्रो गोर्खा चौतारी निर्माण समितिले त्यो गर्नुभएको हो।
हजुर हजुर। हजुर हजुर। ओहो।
र यसले धेरै राम्रो पनि गरेछ होइन। जस्तै अब यो यहाँ धरानको लागि एउटा यो गोर्खा चौतारी निर्माण भयो, हामी 3वटा होइन समूहले, अब ब्रिटिस, इन्डिया, अब सिङ्गापुरले यस्तो निर्माण कार्य भयो।
हजुर हजुर
अनि यो त सबै तपाईँहरू सञ्चारकर्मीबाट देश विदेशमा पुगेछ।
हजुर
तपाईँको सर्लक्कै यो पछि हामीले देख्यौँ कि अहिले पश्चिमतिर पनि ठ्याक्कै 3वटै समूहबाट सुरुवात भएको छ।
हजुर। सुरुवात भएको छ, खुसीको कुरा।
सुरुवात एकदमै खुसी भयो, किनभने यो नमुना भयो, यसकै कपी चाहिँ उतातिर पश्चिमतिर पनि गर्नुभएको रहेछ।
ओहो। हजुर। ओहो, यही यस्तै खालको यही डिजाइनमा पनि यही हो नि, यही डिजाइन होइन, समूह मिलेर चाहिँ।
यही डिजाइन चाहिँ होइन, तर तिनै समूह, अब त्यताका फाल्टै डिजाइन होला, तर हामीले देख्यौँ कि अब है संसार अब यो फेसबुक अनेकको अब युट्युबबाट देख्यौँ, सर्लक्कै 3वटा समूह ब्रिटिस, इन्डिया, सिङ्गापुर अब यो जस्तै उता पनि गर्नुभएको छ, हामीलाई खुसी लाग्यो एकदम।
हजुर। हजुर हजुर। खुसी लाग्यो।
हजुर हजुर त्यो छ।
ओहो। भनेपछि मामा हजुर, पहिला यो धरानमा 60-40 को विकास के काम होइन, जो तपाईँहरू जोडिनु भएको लाउरेहरूले बनाउनु भएको कुरा जहाँसम्म छ, तपाईँहरूले धेरै योगदानहरू गरिरहनु भएको छ। र अहिले पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङज्यू जोडिसके पछाडि चाहिँ तपाईँहरू अलिक चर्चामा आउनुभयो होइन।
हजुर।
त्योभन्दा अगाडि चाहिँ किन तपाईँहरू अलिक काम गरे पनि अलिकति भनौँ न आफूलाई मात्रै थाहा हुने होइन, अब बाहिर अब देश विदेश थाहा नहुने भयो मामा?
त्यसमा चाहिँ तपाईँको अब अहिले हाम्रो धरानमा हाम्रो धरानको प्रमुख स्वतन्त्र मेयर हुनुभयो होइन। त्यसले गर्दाखेरि उहाँले सुरुमै अब भन्नुभएको छ कि उहाँ इमान्दार साथ गर्ने, जनताको लागि सेवा गर्ने, देश विकास गर्ने होइन, एक पैसा मैले अरूलाई गर्नु पनि नदिने, आफू पनि नगर्ने भन्ने उहाँको इमान्दारी साथ त्यो वचनले गर्दाखेरि अब उहाँले चुनाव जितेको भोलिपल्टदेखि उहाँ अब श्रम अभियानमा लागि पर्नुभयो।
हजुर।
अनि हामी जनताले पनि उहाँलाई पछ्याइरहेछौँ र यहाँ यत्रो थुप्रो अब विकास भइरहेछ होइन। त्यसले गर्दाखेरि त्यो हो मेन चाहिँ लिडर राम्रो हुनुपर्छ होइन। अब पहिलाको चाहिँ के थियो भनेदेखि त्यो जुन अब तपाईँले कुरा गर्नु 60-40 होइन, त्यतिखेर पनि हामी गरेका थियौँ। तर त्यतिखेर जति पनि अब निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँ चाहिँ पार्टीबाट, अब पार्टीले चाहिँ अब उहाँलाई अब टिकट दिएर पार्टीबाट चाहिँ उहाँ निर्वाचित भएको कारणले अब उहाँको त्यस्तो भिजन भए पनि चाहना भए पनि अब माथिबाट पार्टीले चाहिँ उहाँलाई दिन्छ क्या, निर्देशन दिन्छ, यस्तो गर्नु उस्तो गर्नु, त्यो पार्टीकै उहाँहरूले चाहिँ कुरा मान्नु पर्थ्यो। त्यो भएको कारणले पनि होला अब केही त भए, तर अहिलेको जस्तो स्वतन्त्र मेयर जस्तो चाहिँ अब विकासको कार्यहरू चाहिँ हुन सकेन होइन। हजुर, 60-40 चाहिँ हामीले नै अब त्यो त्यतिखेर लिएको हो होइन, हामी हजुर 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 होइन, ठुलो छ।
त्यो त धरान बनाउनको उसमा होइन हकमा तपाईँहरूको पनि ठुलो हात छ भनेर भनिन्छ नि। हजुर हजुर।
हामी त एकदम स्वतन्त्र हो अब, किनभने हामी विदेश बसेर आएको मान्छे हुनाले हामीले त्यो ज्ञानहरू छ, देखेका छौँ होइन।
हो।
त्यसले गर्दाखेरि हामी जस्तै जनप्रतिनिधि राम्रो जनताको लागि सेवा गर्ने इमान्दारी त्यस्तो जनप्रतिनिधि भयो भने हामी त सहयोग गर्छौँ, पहिले पनि गरेका छौँ, अहिले पनि गर्नेछौँ।
हो हो, पार्टीको होस् या स्वतन्त्र होस्।
हजुर, स्वतन्त्र जस्तो त्यस्तो छ हाम्रो चाहिँ। त्यसले गर्दाखेरि हामी त्यही हो, पहिला र अहिलेको भिन्नता भनेको त्यो छ मैले तपाईँलाई भनेको।
फरक छ है।
हजुर
लाउरेको सहर, लाउरेको सहर भनिन्थ्यो होइन।
हजुर हजुर
अहिले तपाईँहरूको लाउरेहरूको टिमले नै हाम्रो विष्णु पादुकामा भनौँ न त्यहाँ माथि पनि बनाउनु भएको छ, एउटा पार्क छ होइन, गोर्खा के गोर्खा चौ के गोर्खा खै के छ होइन, सायद त्यही मामाहरूले बनाइदिनु भएको छ र अब यहाँनिर बन्यो होइन।
हजुर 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 गोर्खा हजुर हजुर।
यस्तै यस्तै चाहिँ अब अरू ठाउँमा पनि बनाउने योजनाहरू गर्नु भएको छैन यो टिमले चाहिँ मामा?
अब त्यसमा हाम्रो क्याप्टेन पूर्ण साहबहरू हुन्छ, उहाँ पनि एकदम अभियन्ता हो, उहाँ हाम्रो मेरै अब नम्बरी भनौँ है।
हजुर। हो।
त्यसले गर्दाखेरि उहाँहरूको अब छ होइन, अनि त्यो हुन्छ। तर अब स्थानीय सरकारले पनि दिनु पर्यो होइन, हामीले चाहेर मात्रै हुँदैन होइन।
चाहेर मात्रै हुँदैन।
उहाँहरू हामीले रिक्वेस्ट गर्ने हो, हामी अनुरोध गर्ने हो होइन। अब यो पनि हामीले अब हाम्रो पूर्ण साहबको टिमहरू हामीले नै रिक्वेस्ट गरेर गोर्खा चौतारी बनाउने भनेर यस मेयरजीले दिनुभयो। अनि यो अहिले बनिँदैछ, अब करिब करिब सक्नु आँट्यो होइन। त्यस्तो चाहिँ उहाँहरूले दिनुहुन्छ भने पछि पनि अनि भविष्यमा पनि हामी गोर्खालीहरूले, हामी भूपहरूले दिन्छौँ, साथ सहयोग गर्छौँ।
हजुर, र एउटा तपाईँ लाउरे हुनुहुन्छ, एउटा भनौँ न अब चाहिँ लाउरे हाम्रो जाइसकेपछि युकेतिर बस्ने, उतैतिर बस्ने, परिवार उतै सेटल हुने भनेर भनिन्छ होइन।
हजुर हजुर
तर तपाईँ अब चाहिँ म नेपालै फर्किन्छु, नेपालमा अब केही गर्छु भनेर भन्नुभयो अस्ति पनि होइन। अब म जाँदिनँ युकेतिर, यतै बस्छु भन्नुभयो। तपाईँले अस्ति भनिरहँदाखेरि अहिले चाहिँ घरिघरि होइन उतै बस्नुपर्ने रहेछ भन्ने खालको फिल चाहिँ हुन्छ हुँदैन मामा? हजुर, काम अब सकिँदै गयो।
होइन, यो हो, तपाईँले सही भन्नुभयो। कहिलेकाहीँ चाहिँ यसो मलाई त्यस्तो पनि लाग्छ के, किनभने म बेलायतमा म त्यत्तिकै बसे पनि काम नगरे पनि मैले बेरोजगारी भत्ता अब काम पाइनँ भनेदेखि बेरोजगारी भत्ता मैले खोजे पनि पाउँछु है होइन।
हजुर। हजुर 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 हजुर।
तर म चाहिँ के लाग्छ भने अब यत्रो वर्ष हिसाब गरेर मैले ब्रिटिसमा 15 वर्ष सर्भिस गरेँ, त्यहाँबाट पेन्सन आएँ है। पेन्सन निस्केर आएर पनि मैले अब त्यतिखेर पेन्सन कम्ती थियो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि आफ्नो छोराछोरीहरूले राम्रो बोर्डिङ स्कुलमा पढाउनुको लागि अब फेरि म बाहिर जाने भएँ, बाहिर विभिन्न देशहरू गएँ होइन। पछि 2006मा पो हाम्रो गोर्खाले राइट पाएर म बेलायत गएँ।
हजुर हजुर।
अब सबै हामी बेलायत गयौँ प्रायः जसो, किनभने अब यहाँ नेपाल सरकारले व्यवस्था गरेको छैन रोजगारीको होइन। रोजगारी गर्ने कुनै उता छैन, अब उद्योगहरू त छैन, भएको उद्योगहरू सबै भएको कल कारखानामा सबै अब बेचेर कता कता पुगिसके होइन।
उद्योग छैन, कल कारखाना छैन। हजुर।
प्रायोरिटी सरकारले चाहिँ अब जनतालाई दिनु पऱ्यो क्या, रोजगारी दिने चाहिँ बनाउनु पऱ्यो ठुल्ठुलो फ्याक्ट्रीहरू उद्योगहरू होइन।
ओहो।
त्यसबाट सजिलैसँग त्यो ट्याक्स काटिन्छ होइन, त्योबाट त अब देश सञ्चालन गर्ने। बेलायतमा त त्यो त छ नि त होइन, म्याक्सिमम् प्रायोरिटी रोजगारी दिने जनताहरूलाई, महिनावारी तलबाट त्यहाँ ट्याक्स काट्छ, अनि अर्को नेसनल इन्सुरेन्स भन्छ राष्ट्रिय बिमा, त्यो काट्छ। त्यसैले त्यो दुई कुराले चाहिँ देश चाहिँ सञ्चालन भइरहेछ होइन। तर हाम्रो देशमा त ट्याक्स त काट्छ नि, तपाईँको घरको काट्छ, जग्गाको काट्छ, हरेकको काट्छ, यति महँगो छ तपाईँको। अहिले जग्गा किन्नेले 5% रहेछ, अब बेच्नेले 4%, हेर्नु त ट्याक्स।
4%।
अनि अब त्यसको चाहिँ जनताले के पाएको सुविधा, के दिएछ सरकारले होइन?
हजुर।
त्यो दिएको छैन नि त। त्यसले नपुगेर पनि तपाईँको विदेशी अब विकास गर्ने ऋण लिएर यहाँ देशलाई अहिले 26 खरबमा डुबाइसकेको छ भनेपछि अनि अब त हामी जनताले बुझ्नु पर्यो नि त।
दुबईसँग छ,
यो देश भनेको तपाईँले प्राकृतिकले दिएको एउटा एकदमै धनी देश छ क्या, तपाईँको हरेक कुरो छ तपाईँको।
धनी देश हो। हजुर
बेलायतको जनताहरूले भन्छ नि तिमीहरूको देश त डायमन्ड हो भन्छ है, तर त्यहाँको नेताहरू नै एकदम हरेक चिजमा भ्रष्टाचार छ, करप्टेड छ है, त्यो भएर विकास नभएको हो।
हजुर।
हाम्रो जस्तो, हाम्रो बेलायतको जस्तो इमान्दारी नेता पाउने हो तिम्रो देशमा त त्यो स्रोत सबै साधन छ, 10-15 वर्षमा धनी र राम्रो देश बन्छ नेपाल, त्यस्तो खालको छ। तर तिमीहरूको नेताहरू नै ठिक छैन भन्छ बेलायतको जनताहरूले, हो त?
त्यसो भन्नुहुन्छ।
पक्का हो नि त।
ओहो।
बेलायतमा के छ त? बेलायतमा सबैभन्दा राम्रो सिस्टम छ होइन, सिस्टम छ, त्यहाँको पैसा ठुलो छ होइन।
हजुर।
अब बाहिर सबै बाहिरबाट आउँछ, बाहिर देशबाट, त्यहाँको खानेकुरादेखि हरेक कुरो, हरेक कुरो।
हजुर, खानेकुरादेखि सबै।
अनि त्यो नि
ओहो, त्यो मान्छे यहाँ नेपालको खानेकुरा पनि पुग्छ त्यता।
त्यो नेपालको किन नपुग्ने? अहिले त अब गोर्खाली सप्लाई भइहाल्छ हरेक उबाट, त्यो डिएचएलबाट हरेक उबाट सबै पुग्छ नि, त्यस्तो छ नि।
हजुर हजुर। सबै पुग्छ।
त्यसले गर्दाखेरि देशमा चाहिँ सिस्टम र देशमा चाहिँ देशलाई सञ्चालन गर्ने नेताहरू चाहिँ राम्रो हुनु पऱ्यो क्या, इमान्दारीको साथ हुनु पऱ्यो।
ओहो। इमान्दारिता।
उहाँको पनि छ नि त ठुल्ठुलो पार्टीहरू थुप्रै छन्, तपाईँको कन्जर्भेटिभ पार्टी छ, कन्जर्भेटिभ होइन लेबर पार्टी, लेबर डेमोक्रेसी छ, नेसनल पार्टी छ, ग्रिन पार्टी छ, ठुल्ठुलो पार्टी छ नि त। तर त्यो पार्टीको नेताहरू चाहिँ एकदमै इमान्दारी छ, उनीहरू राजनीति गर्छन् आफ्नो देशको लागि र जनताको लागि।
देशको र जनताको लागि गर्छन्।
हो त, इमान्दारी भएर एक पैसा तलमाथि गर्दैन। उसको नाम मात्रै अलिकति निस्क्यो भने ऊ इमान्दार भएर राजीनामा दिएर उहाँ छोड्नुहुन्छ पदबाट, अनि उसको नेक्स्टमा फेरि त्यही पार्टीको को हुन्छ अगाडि आउँछ, कमसेकम 5 वर्ष चाहिँ गर्नु दिन्छ क्या है।
हजुर हजुर।
जस्तै अब काङ्ग्रेसको त्यहाँको प्रधानमन्त्रीलाई गडबड गर्यो भने उसको कुरा निस्क्यो भने इमान्दार सब राजीनामा दिन्छ, त्यसपछि त्यही काङ्ग्रेस पार्टीकै ऊदेखि मुनिको को छ उसलाई दिन्छ त्यो होइन।
ओहो। ओहो, इमान्दारी साथ।
5 वर्ष 5 वर्ष चलाउन दिन्छ त्यही पार्टीकोलाई होइन।
ओहो,
अब यहाँ त त्यो खुस्क्यो भने त के को खुट्टा तान्ने अनि हनेक गर्ने त्यो त्यही राम्रो छैन के।
मुद्दा हाल्ने होइन, आरोप लाउने, आरोप प्रत्यारोप लाउने होइन।
ए यहाँ त के भन्नु हो त नि।
अब चाहिँ हजुर मामा, नेपालका जनप्रतिनिधिहरू नेताहरू सुध्रिनका लागि चाहिँ के गर्नुपर्छ लाग्छ हजुरलाई?
अनि त्यो सुध्रिनुपर्छ होइन, त्यो सुध्रिनुपर्छ चाहिँ त्यो सुध्रिनुलाई चाहिँ अलिक जनता नै सचेत हुनुपर्छ, जनता परिवर्तन।
जनता सचेतन, जनता परिवर्तन हुनुपर्छ।
यो अहिलेसम्म गल्ती भएको म के देख्छु भने होइन, सबै कमी कमजोरी गल्ती जनताहरूमा, जनताहरू नै सचेत र परिवर्तन भएर सही व्यक्तिलाई सही नेतालाई चाहिँ चुन्नु पर्यो र उसलाई भोट दिनु र जिताउनु पर्यो होइन।
हो,
त्यो चुनावको बेला चाहिँ अब उहाँहरूको चाहिँ त्यो अनेकको त्यो बहानामा चाहिँ फसिनु भएन, अनि पैसामा बिग्रिनु भएन, बिक्री हुनु भएन।
फसिनु भएन, पैसामा बिक्रिनु भएन। हो,
राम्रो व्यक्तिलाई होइन उहाँलाई चाहिँ चुन्नु पर्यो, उहाँलाई जनप्रतिनिधि बनाउनु पर्यो। जस्तै हाम्रो मेयरजी जस्तोलाई क्या, त्यस्तो बनायो भने देश त तपाईँको 10-15 वर्षमा अर्कै हुन्छ। तर एक ठाउँ मात्रै होइन, अब नेपालको 77 जिल्लामा चाहिँ यो अभियान हुनुपर्छ।
अर्कै हुन्छ। 77 जिल्लामा यो अभियान चाल्नु पर्यो। र मेयर साहबले यो अब एउटा सङ्गठन के अरे भन्छौँ नि, सङ्गठन पनि गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, भोलि दमक जाँदै हुनुहुन्छ होइन।
तर अब अहिले हजुर हजुर हजुर
यो चाहिँ एकदमै राम्रो जस्तो लाग्छ हजुर। 84को तयारी हो यो त यो?
त्यस्तै पनि हो, किनभने अब जनताहरूलाई सचेत गराउनु पर्यो नि त होइन।
हजुर।
कतिपय त जनताहरू बुझेका छैनन् होइन, अर्काकै त्यो होमा तालमा लागेका छन् होइन। मेन कुरो जनताहरूले सचेत गराउनु पर्यो। त्यसमा चाहिँ ठुलो भूमिकाहरू तपाईँहरू सञ्चारकर्मीहरू छ। किनभने अहिले हेर्नु न, अब स्वतन्त्र मेयर 3 ठाउँमा होइन जित्यो नि होइन योभन्दा अगाडि, भनेपछि त्यो त तपाईँहरूकै कारणले हो होइन अहिले।
हजुर हजुर।
र त्यसैले गर्दाखेरि अब जनताहरूलाई सचेत गराउने चाहिँ सञ्चारकर्मी हो। तपाईँको यो अब हेर्नु ठुल्ठुलो सहरमा त अब जनताहरू त भइसक्यो, सचेत भइसक्यो, उहाँहरूले बुझिसक्यो। तर तपाईँको ओखलढुङ्गा, मेरै जिल्ला ओखलढुङ्गा सोलु, अब यो विकटतिर त कहाँ अब सञ्चारकर्मीहरू तपाईँहरू जस्तो त्यहाँ हुनुहुन्न, सुविधाहरू छैन।
गाउँतिर, गाउँ साइडतिर छैनौँ, सुविधाहरू छैन, नेटहरू वाइफाईहरू चल्दैन, के अरे चल्दैन होइन।
हो त्यसैले चल्दैन। हो त्यसैले गर्दाखेरि जनताहरू सचेत छैन, जनताहरू बुझेको छैन, त्यो अलिक समय लाग्छ क्या, म त्यो भन्छु।
ओहो,
त्यसकारण मेन कुरो चाहिँ जनता नै हुनुपर्छ, सचेत हुनुपर्छ त्यसमा, त्यसो मात्रै हुन्छ देशमा।
एकदमै। ओहो,
अझै मलाई लाग्छ अझै समय लाग्छ, समय त लाग्छ, किनभने बुझ्नेले बुझाउनु पर्यो नि त, त्यसरी हो।
समय लाग्छ। हजुर हजुर। र अब मामा, अब भनौँ न, अब मेयर साहबको कार्यकाल पनि 2 वर्ष छ। अब 2 वर्ष पछाडि अब मेयर साहब उठ्नु हुने हो कि होइन, होइन तपाईँहरू के चाहनुहुन्छ? मेयर साहब अझै एक कार्यकाल धरानमै रहनु होस् भन्नुहुन्छ कि अलिकति माथिल्लो ओहदामा होइन उहाँलाई देख्न चाहनुहुन्छ मामा?
होइन, मेरो सोचाइमा चाहिँ के भनेदेखि अझै पनि धरानलाई परिपक्व र राम्रो विकासको गर्नुलाई चाहिँ अझै पनि तपाईँको फेरि सेकेन्ड कार्यकाल पनि मेरै हुनुपर्छ।
मेरै हुनुपर्छ।
त्यसपछि यो धरान त तपाईँको एकदमै नमुना हुनेछ। जति पनि अहिले बनाइँदैछ नि, अब यो 5 वर्षमा त भयो नि त, 5 वर्षमा कमै भयो, अब 10 वर्षमा त 10 वर्ष उहाँले फेरि 5 वर्ष उहाँले गर्नुभयो भने यो धरान त उहाँले सोचे जस्तो सबै कम्प्लिट हुन्छ, मलाई त्यो लाग्छ। अनि मेरो विचार र मेरो अनुरोध पनि मेयरजीले फेरि दोस्रो कार्यक्रम पनि गर्नुपर्छ क्या। अब किनभने उहाँ माथि एकैचोटि केन्द्रमा जानुभयो भने त अब त्यहाँ स्वतन्त्रहरू कमै हुन्छ होइन भनौँ न। अनि उहाँ एकजना जितेर गएर उहाँले मात्रै बोलेर कहाँ हुन्छ त सदनमा होइन, उहाँ त बोल्नु त हुन्छ नि त, तर त्यहाँ त बहुमत चाहिन्छ नि, जे कुरो पनि पास हुनु बहुमत चाहिन्छ, त्यसले एकल निर्णय हुँदैन।
हजुर हजुर। बहुमत चाहिन्छ। हजुर, एकल निर्णयले हुँदैन।
त्यसले गर्दाखेरि अलिक समय लाग्छ। त्यसले गर्दा मेयरज्यूलाई चाहिँ फेरि दोस्रो कार्यकालै धरानमा चाहिँ निर्वाचित हुनुभयो भने चाहिँ एकदमै धरान चाहिँ एकदमै राम्रो हुनेछ, मलाई त्यस्तो लाग्छ।
अब चाहिँ 84मा मामा, सबैले 84 84 भन्नुहुन्छ। अब 84मा जनताले कस्तो कस्तो जनप्रतिनिधि छान्ने त?
अब 84मा त अब धरानमा त कुनै ऊ छैन, दुई मत छैन तपाईँको। अब हाम्रो हर्क मेयर हर्क साम्पाङ जस्तै हुनुपर्छ भन्ने त अब सम्पूर्ण त्यो माहौल त माहौल फैलिसकेको छ होइन।
हो।
सबै जनताहरूले अब चिनी अब चाहिँ हामी त यस्तो यस्तो नेतालाई चाहिँ हामीले छान्नुपर्ने रहेछ भन्ने चाहिँ अब धरानवासी नभएर अब अरूतिर पनि अब जति पनि अब अलिक अब सहर एरियामा होइन, ठुल्ठुलो सहरतिर चाहिँ त्यो लागिसकेको छ, लागिसकेको छ।
लागिसकेको छ।
अब जनताहरू अब सचेत भइसकेको छ, म भन्छु त्यो। र मेरो पनि अनुरोध त्यही छ, किनभने अब हो। अब पार्टीलाई दोष नदिउँ होइन, अब पार्टीको पनि कति मान्छेहरू त राम्रो छन्, व्यक्तिहरू राम्रो छन्, नेताहरू राम्रो छन्, राम्रोलाई चाहिँ राम्रै भन्ने अनि राम्रोलाई समर्थन गर्ने होइन, त्यो भन्छु म चाहिँ।
सब हजुर हजुर, राम्रो हुनुहुन्छ, राम्रो भने हो, एकदमै मामा।
हजुर
र मामा समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
र जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ मामा हजुर?
अब यो मिडियाबाट, तपाईँको मिडिया सञ्चारकर्मीबाट म सम्पूर्ण यो आजको यो जुन हाम्रो मिडिया जो अन्तर्वार्ता लिनुभएको हाम्रो भान्जी लीला लिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई, सञ्चारकर्मीज्यूलाई, र देश विदेशमा रहनुभएको र यो जुन मेरो अन्तर्वार्ता जो हेर्नुभएको सबैलाई चाहिँ म एकदमै मुरीमुरीको धन्यवाद अनि सल्युट दिन चाहन्छु। र तपाईँहरूले मैले जति पनि भनेको छु तपाईँहरूले पनि अब आफैले आफ्नो मनमा लाग्नुपर्छ कि अब चाहिँ हामी सक्दो हामी चाहिँ एउटा कुन तरिकाले अगाडि बढ्ने अनि कसरी विकास गर्ने होइन, हामीले चेतना चाहिँ आफ्नै मनमा जागोस् र सही व्यक्ति सही नेतालाई हामीले चुनौँ र सपोर्ट गरौँ र देश विकास गरौँ।
हजुर
देश विकास गऱ्यो भने हामीलाई सबै कुरो यहीँ छ नेपालमै, म त्यो भन्न चाहन्छु। Thank you very much.
हजुर, हुन्छ मामा, thank you, धन्यवाद।
हवस्।
हस्।